जेन्टल सर, यहाँलाई स्वागत छ।
नमस्ते।
बालेन, रवि र कुलमान, जोलाई भाइरल पनि भनिन्थ्यो, प्रियतावादी नेताहरू पनि भनिन्थ्यो, यो प्रियतावादी नेताहरूको गुन्द्रुके एकता चाहिँ 12 दिन पनि टिकेन है सर मजाले।
हजुर, यो एकता नै एकदम हतारमा भएको थियो सर। एक यो चाहिँ कस्तो भने जेनजीका केही अगुवा साथीहरूले त्यो रातारात चाहिँ 11 बजे राति चाहिँ हाम्रो उज्यालो नेपालको त्यो बेला संरक्षक मात्र हुनुहुन्थ्यो, उहाँले चाहिँ उठाएर लाने काम भएको थियो र तिनजनालाई राखेर दबाब दिएर जबरजस्ती चाहिँ उज्यालो नेपालको त्यो बेलाको अध्यक्ष अनुप उपाध्यायलाई सही गर्न लाग्यो, जहाँ चाहिँ केन्द्रीय बैठकमा छलफल पनि थिएन। त्यो चाहिँ दबाबले भएको हुनाले दबाबबाट भएको कुराहरू चाहिँ दिगो हुन नसक्ने रहेछ भन्ने खालको चाहिँ यसले चाहिँ देखायो भनौँ न। अब
खास तपाईँहरूको भागबन्डामा नमिलेको कुरो छ नि, जस्तो तपाईँले महामन्त्री मागेको, प्रत्यक्षमा पनि यो यो ठाउँमा चाहिँ मलाई चाहियो, समानुपातिक सूचीमा पनि तपाईँहरूको गम्भीर आपत्ति रहेछ। खास चाहिँ तपाईँको भागबन्डा मात्रै हो भन्ने कुरो छ नि सर।
त्यो सही हो, राजनीतिमा भागबन्डा हुन्छ फरक फरक पार्टीमा। उज्यालो नेपाल पार्टी तपाईँको एक महिनाको अन्तरालमा झन्डै 50वटा जिल्ला कमिटीहरू गठन भइसकेको थियो, पालिकाहरू गठन भइसकेको थियो। सुनसरीमै भन्नुहुन्छ भने हामीले 13वटै पालिकामा सङ्गठन विस्तार गरिसकेका थियौँ। यस्तो रफ्तारमा अगाडि बढिसकेको थियो। एउटा देशको चाहिँ एकदम विकल्पको पार्टी बनिसकेको अवस्था थियो। तर त्यसरी अब एकतामा जाँदाखेरि अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने क्रममा त आफूले पनि भागबन्डा त मागिन्छ नि त। र भएको कुरा के थियो भन्दाखेरि मैले बुझेअनुसार चाहिँ उज्यालो नेपाल पार्टीलाई 30% हरेक कुरामा, चाहे समानुपातिक उम्मेदवारमा होस्, प्रत्यक्ष उम्मेदवारमा होस् र केन्द्रीय समितिमा होस्, 30% अधिकार दिने, रासपालाई 30% अधिकार दिने, बालेन शाहको टिमले 30% दिने र जेनजीले 10% दिने, 100ले यसरी चाहिँ क्यालकुलेसन गरेर मिलेर जाने भन्ने थियो। तर जब 14 गते त्यो शर्त भयो, त्यो चाहिँ कस्तो भन्दाखेरि एक किसिमको भद्र सहमति भयो। तर त्यो समानुपातिक लिस्ट बुझाइसकेपछि चाहिँ जुन खालको सहमति थियो त्यो चाहिँ रासपाले तोड्दै लग्यो। त्यो तोडिसकेपछि चाहिँ अब अन्तिम चरणमा आएर हामी त्यहाँबाट निस्कनुपर्ने बाध्यता आयो। उज्यालो नेपाल त्यहाँबाट निस्केर बरु उज्यालो नेपाल पार्टीलाई नै अगाडि बढाउने, होइन? के बिग्रिएको छैन हाम्रो। आखिरी त्यो हाम्रो जिल्ला कमिटीहरू समायोजन भएको छैन, केन्द्रीय कमिटी समायोजन भएको छैन, अनि पुरै अस्तित्वै सकाएर उज्यालो नेपालको पार्टीलाई धरापमा राखेर अस्तित्वै सकाएर जाने कुरा त आएन नि त। त्यसले गर्दाखेरि एकता भनेको त अझ रासपा होइन, चुनाव चिन्ह पार्टीको नाम चेन्ज गरेर लानुपर्ने स्थिति हो। तर के हो भन्दाखेरि निर्वाचन आयोगले अहिले त नयाँ नाम त दिँदैन, जुन कारणले रासपा स्वीकार्ने, घन्टी स्वीकार्ने, चुनाव चिन्ह स्वीकार्ने, तर कम्तीमा पनि भागबन्डा त हुनु पऱ्यो नि त, अधिकार त क्लियर दिनु पऱ्यो नि त भन्दाखेरि उहाँहरूले चाहिँ पछिल्लो चरणमा चाहिँ झन् कुलमान घिसिङ लगायत उज्यालो नेपाल पार्टीलाई चाहिँ दबाउँदै लगेको होइन, झन् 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 उहाँहरूले चाहिँ वञ्चित गर्दै लगेको हुनाले आज यो निर्णयमा उज्यालो नेपाल पार्टी पुगेको छ।
सर, सुरुमा चाहिँ यहाँहरूको जो अहिले आजदेखि त अध्यक्ष हुनुभयो उज्यालो नेपालको, उहाँलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा दिने कुरो थियो कि पहिला।
हजुर
तपाईँहरूले त्यतिखेर पनि पार्टीको नाम फेर्ने, चुनाव चिन्ह फेर्ने, भागबन्डा धेरै मागेको हुनाले लास्टमा उपसभापतिमा चित्त बुझाउनु भएको थियो।
हजुर,
तर त्यही त यो त प्रियतावादीहरूको गुन्द्रुके एकता नै भयो कि सर, तपाईँहरू पुरानोभन्दा कसरी फरक हुनुभयो त?
होइन, यो चाहिँ यस्तो थियो,
पहिला तपाईँले पाएको कुरा छोड्नुभयो होइन, अहिले बढी माग्नुभयो कि फेरि?
होइन होइन होइन, त्यो थिएन। मैले भने 30% बढी होइन, कुरा नै 30% हो। हामीले बढी मागे होइन, 30% मागे हो। जस्तै 30%को समानुपातिक 110मा 30% कति हुन्छ त? झन्डै 35 जनाको हुन्छ नि, होइन?
पहिले त तपाईँलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो नि कुलमानजीलाई,
हामीले अब फेरि सार्छौँ होइन।
बालेन आउनुभन्दा अगाडि त तपाईँहरूसँग डिल भएको रहेछ।
जस्तै त्यो के भन्दा यो एकता चाहिँ कसरी हामीले गर्न खोजेका थियौँ भन्दाखेरि जेनजी विद्रोह पछाडि उपलब्ध मुद्दाहरूलाई संस्थागत गर्नको लागि, यो देशलाई जन्जिरबाट अब निकास दिनको लागि, यो देशले बनाउनको लागि नयाँ शक्तिहरू मिल्नुपर्छ। नयाँ शक्तिहरू नमिली चाहिँ पुराना शक्तिहरूले विस्थापित गर्न सकिँदैन। पुरानाले विस्थापित गरेर नयाँ शक्तिहरूलाई चाहिँ स्थापित गर्नको लागि यो एकता गर्न खोजेका थियौँ नि त, होइन?
तपाईँ सही ठाउँमा आउनुभयो नि सर।
हो,
अहिले चाहिँ अहिले धेरै मान्छेले के भन्थ्यो भने नि सर, एमाले काङ्ग्रेसलाई यो चोटिलाई हामीलाई माफ गरिदेऊ, तिमीहरूलाई हामी भोट दिँदैनौँ, जेनजी आन्दोलनपछि पनि सुध्रेनौ। जस्तो एमाले महाधिवेशन कसरी गर्यो देखिहाल्नुभयो, काङ्ग्रेसको के हालत भइरहेछ, सभापति छोडेको हो कि होइन, होइन प्रश्न छैन। एकचोटि नयाँ दल यो तिनवटा मिलेको छ, एकचोटि दिन्छौँ, यसले पनि देश बिगाऱ्यो भने एमाले काङ्ग्रेस माओवादीलाई फेरि हामी भोट दिन्छौँ नि भन्दै थियो क्या जनताले। तपाईँहरूले हेर्नुहोस् त फेरि धोका दिनुभयो नि त।
होइन, हामीले जनतालाई धोका थिएनौँ। यहाँ धोका कहाँबाट हो भने रासोबाट हामीलाई धोका भयो। हामीले त अघि भन्यौँ नि, पुरानालाई विस्थापित गर्न र नयाँलाई शक्तिले स्थापित गर्नको लागि हामी त एकता गर्न खोजेका थियौँ। तर उहाँहरूले त पुरै हामीले त के अरे अधिकारविहीन बनाउनु भयो नि त। त्यसरी त एकता हुन सक्दैन नि। हामी त पुरानालाई विस्थापित गर्नको लागि एकता गर्न खोजेका हौँ।
महामन्त्री पनि दिने कुरो थियो, महासचिव पनि तपाईँहरूलाई
तपाईँको वरिष्ठ के अरे उपसभापति र महामन्त्री लगायत पदाधिकारी दिने कुरा थियो, तर होइन, भद्र सहमति थियो।
त्यो लिखित नै थियो।
किनभने त्यो राति 11 बजे हाइज्याक गरेर होइन, बौद्धबाट हाइज्याक गरेर लगेर 1 बजे एग्रिमेन्ट भएको छ। त्यो चाहिँ कस्तो भने भद्र सहमति भएको छ, त्यहाँ भागभन्डाको कुरा भएको छैन, तर आन्तरिक भद्र सहमति भएको छ। तर त्यो सहमतिबाट उहाँहरू पन्छिनु भयो। पन्छिसकेपछि त हामीले उज्यालो नेपाल पार्टी पनि त यो देशको 3 करोड नागरिकै पार्टी बनाउन खोजेका थियौँ नि त। त्यसो भएको हुनाले अब उज्यालो नेपाल पार्टीबाटै यो देशको समस्याहरू हल गर्नको लागि हामी अगाडि बढ्छौँ होइन। जेनजी विद्रोहबाट उपलब्ध मुद्दाहरूलाई संस्थागत गर्नको लागि अब हामी विद्रोह गर्छौँ, आवाज उठाउँछौँ होइन। किनभने उज्यालो नेपाल पार्टी त के बिग्रिएको छैन नि, हामी त भर्खर दर्ता गरेको पार्टी हो
यो 6 महिने मन्त्री र उज्यालो नेपाल पार्टी र रासोपासँगको एकताले चाहिँ 6 महिने मन्त्री अनि यो रासोपासँगको एकताले चाहिँ कुलमान घिसिङको राजनीतिक करियर चाहिँ समाप्त भयो। उज्यालो नेपाल जसरी उहाँले लोड सेडिङ अन्त्य गर्नुभएको थियो त्यो करियरमै धक्का लाग्यो भन्ने प्रश्न आइरहेछ नि सर अहिले।
होइन। विरोधीहरूले त जे भन्दा पनि भयो होइन, होइन, विरोधीहरूले जे भन्दा पनि त रियालिटी के हो भन्दाखेरि कुलमान घिसिङजी एक इमान्दार, एक सक्षम लिडर हो।
विरोधी हो कि यथार्थ हो सर?
उहाँले अब त्यो हिजो विद्युत प्राधिकरणमा निर्देशक हुँदाखेरि 18 घन्टा लोड सेडिङ हटाएकै हो। यो छोटो समयमा तपाईँको 2-2.5 महिनामा अर्थात् अस्ति तपाईँले 100 दिनमा लगभग 110वटा काम गरेर उहाँहरूले चर्चा कमाउनु भएकै हो होइन। विद्युत बक्यौता नतिर्नेहरूलाई लाइन लाएर चाहिँ तिर्न लगाएकै हो। 360भन्दा धेरै ठेक्का तोडेर नयाँ ठेक्का लाउन दिएकै हो। योभन्दा राम्रो सक्षम इमान्दार लिडर को हुनसक्छ? त्यो राम्रो कुराको चाहिँ कुरै ननिकाल्ने अनि खालि गलतको मात्र चाहिँ प्रचार गर्दाखेरि त्यो पत्याउने कुरा हुन्छ त? त्यो त हुँदैन नि त।
तपाईँहरूको गणतन्त्र धर्मनिरपेक्षतामा पनि तपाईँहरूको रिजर्भेसन थियो भन्ने कुरा आयो, त्यो साँच्चै हो कि त्यतिकै हो सर?
त्यसले गर्दाखेरि अझ त्यो पूरक होइन, त्यो क्लियर हो। जस्तै रासपा होइन, रासपासँग मिल्दाखेरि यो संविधानलाई टेकेर बन्ने, बरु संविधानका सच्याउनु पर्ने कुराहरूलाई सच्याउँदै लाने भन्ने आन्तरिक सहमति हो।
सङ्घीयतामा
जस सङ्घीयताको कुरामा क्लियर हुनु पर्यो, गणतन्त्रको कुरामा क्लियर हुनु, धर्मनिरपेक्षताको कुरा क्लियर हुनु पर्यो, समानुपातिक समावेशिताका कुराहरूमा क्लियर हुनु पर्यो भनेर हामीले पटक पटक आवाज उठायौँ। पूरक वक्तव्य आओस् भनेर भन्यौँ, तर उहाँहरू रेडी हुनु भएन, त्यो उहाँहरूले दिनु भएन। त्यसले गर्दाखेरि पनि हामी बाहिर पर्ने अवस्था त्यो पनि एउटा हो, मुद्दागत कारणले पनि एउटा हो।
राजावादी पार्टी हो त त्यसो भए रासोपा पुरातनवादी हो?
अब अहिले त्यो नभनी नहालौँ होइन, त्यो उहाँहरूले बुझ्ने कुराहरू। तर म के कुरामा अझै कन्भिन्स छु भन्दाखेरि हाम्रो पार्टी एक नभए पनि नयाँ शक्तिहरूसँग गठबन्धन गरेर जानुपर्ने पक्षमा हामी छौँ। फेरि पनि त्यो हिसाबमा भोलि रासपासँग पनि हुनसक्छ, अरू नयाँ दलहरू पनि हुनसक्छ।
त्यहाँका केही नेताहरूले त सङ्घीयता खारेज हुनुपर्छ भन्ने अभिव्यक्ति पनि दिइराख्नुहुन्छ नि बेला बेलामा।
उहाँहरूमा त्यो खालका नेताहरू बढी छन् होइन। त्यस्ता त्यस्ता कुराहरूले पनि अलिकति हामीलाई चाहिँ बाहिर ल्याउन पनि बाध्य बनाएको चाहिँ हो। फेरि पनि
उहाँहरूको भनाइ चाहिँ के छ नि तपाईँहरू उज्यालो नेपालप्रति चाहिँ उहाँहरूको भनाइ के छ भने हामीले त यो अवस्था मात्रै फेर्ने, व्यवस्था ठिक छ भने उहाँहरू त व्यवस्था फाल्नेतिरै लाग्यो भन्ने कुरा छ कि उज्यालो नेपाललाई चाहिँ।
होइन, उहाँहरूको के नेताहरूमा त्यो छ, त्यो खालको अभिव्यक्ति आइराखेको हामी देखिराखेका छौँ होइन। अब सङ्घीयतालाई बुझ्ने अर्थात् परिभाषा गर्ने होइन, बुझ्ने शैली र प्रदेशहरूलाई चाहिँ मान्ने होइन भन्ने कुराहरूमा उहाँहरू अस्पष्ट हुनुहुन्छ होइन, अस्पष्ट छन्। त्यसले गर्दा हामी चाहिँ स्पष्ट बनाउन खोजेका थियौँ, तर उहाँहरू स्पष्ट हुनु मान्नु भएन। जुन कारणले अघि मैले भने हामी बाध्य छौँ। अब त्यहाँबाट चाहिँ हामी निस्केर बरु उज्यालो नेपाल पार्टीले अगाडि बढाउने केही बिग्रिया छैन होइन। भर्खर अब तपाईँलाई थाहा छँदैछ उज्यालो नेपाल पार्टी बनेको भर्खर 2 महिना मात्र हुनु खोज्दैछ। त्यसो भएको हुनाले यो पार्टीलाई अगाडि सार्छौँ। हामीले 20 दिनको अन्तरालमा झन्डै 50वटा जिल्ला कमिटी गठन गरेको यो त्यो रफ्तारमा बढिराखेको थियो भने अझ हामी अब यो 1 महिनाको अन्तरालमा हामी 77 जिल्लै पुर्याउँछौँ। 77 जिल्लाका पालिका वार्ड वार्डसम्म हामी 1 महिनाभित्र हामी ठुक्काका साथमा भन्न सक्छु, यदि हामी साँच्चै लाग्ने भने हामी त्यो खालको शक्ति निर्माण गर्न सक्छौँ।
सर नि आर्य जातबाट लगभग 33% छन् नेपालमा होइन, उहाँको सभापति, यता मधेसी मूल ठुलो जनसङ्ख्या छ होइन, त्यहाँबाट भावी प्रधानमन्त्री, अनि यता जनजाति आदिवासीबाट चाहिँ जो दोस्रो जनसङ्ख्या बढी छन् भन्छ होइन, उहाँबाट चाहिँ उपसभापति थियो।
हजुर हजुर हजुर।
यो क्लस्टर त असाध्यै मिलेको थियो, एमाले काङ्ग्रेसको विकल्पको रूपमा हजुरहरूलाई हेरेको थियो। यो त दुर्घटना नि भयो नि सर होइन, दुर्भाग्य नि भयो नि।
होइन, अब पार्टी मिलाउनको लागि त मुद्दा पनि मिल्नुपर्छ, तपाईँले भन्नु भागबन्डा पनि मिल्नुपर्छ, अर्थात् अधिकार बाँडफाँट त मिल्नु पर्यो नि त। तर नमिलेपछि के गर्ने त? अर्को कुरा चाहिँ बालेन शाहले पनि त्यहाँ लगभग उहाँ टिक्नु सक्नुहुन्छ भन्ने लागिरहेको छैन, उहाँले त्यहाँ प्रयोग मात्रै गरिराखेको छ। अझै पनि डमी उहाँको चुनाव के अरे उहाँको पार्टी छँदैछ बालेन शाहको, उहाँ पनि त्यहाँबाट निस्किन बेर लाउनुहुन्न। किन भन्दाखेरि त्यो उधारो प्रधानमन्त्री हो। प्रधानमन्त्री उनीहरूलाई त हामीले त बहुमत जित्नु पर्यो होला नि त। बहुमत जित्नको लागि के अरे हामी अगाडि बढ्नु पर्यो होला नि त। बहुमत जितौँ भनेर चाहिँ हामी एक भएको होइन त। तर एक हुने क्रममा अधिकार बाँडफाँड पनि उहाँहरूले त बिर्सिनुभयो उज्यालो नेपाल पार्टीले त अस्तित्वै सकाएर लान खोज्नुभयो। अनि भोलि बालेनले पनि धोका हुन सक्छ।
भनेपछि बालेनजीलाई पनि धोका हुने सम्भावना छ।
त्यो भएको हुनाले बालेनले पनि अध्ययन गर्दै बसेको हुनसक्छ। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ त्यो उधारो प्रधानमन्त्री हुँदैन, वास्तवै प्रधानमन्त्री बनाउने नै बहुमत ल्याउने तरिकामा अगाडि बढ्नुपर्छ। त्यसको लागि उज्यालो नेपाल आफैमा काफी छ। अझ म त भन्छु बालेन शाह पनि त्यहाँबाट निस्केर होइन, अब कुलमान घिसिङ जस्तो चाहिँ स्वच्छ होइन, निष्पक्ष, अहिलेसम्म दाग नलगाएका, अब उहाँ आजदेखि अध्यक्ष बन्दै हुनुहुन्छ उज्यालो नेपाल पार्टीको, उहाँहरू मिलेर जाँदा चाहिँ अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, तपाईँ पनि सुनसरी एकबाट उठ्ने कुरो तपाईँको स्ट्याटसबाट थाहा पाइयो सर, उठ्दै हुनुहुन्छ हो, कन्फर्म हो?
मभन्दा पनि करिब तपाईँको यो 14 लगभग 10 गतेतिर, 9-10 गतेतिर जुन हामीले चाहिँ समानुपातिकको लिस्ट बुझाउँदै थियौँ पार्टीमा, त्यस क्रममा चाहिँ समानुपातिक र प्रत्यक्षको सम्भावित उम्मेदवारहरूको पनि लिस्ट बुझाउने कुरा थियो। त्यस क्रममा चाहिँ यो धरान उपमहानगरपालिका र प्रदेशले चाहिँ निर्णय गरेर पठाएको कुरा हो, मेरो मात्र होइन, पार्टीले निर्णय गरेर पठाएको। र किन मेरो उम्मेदवारी भन्दाखेरि अब हामी पनि सक्षम भयौँ यो देशले नेतृत्व गर्न। अब हिजोका पुराना दल पुराना नेताहरूले होइन, त्यो त टेस्टेड भइसक्यो नि त, उहाँहरूले जिताएर पठाइयो, तर उहाँहरूले धरानको लागि के गरे त, सुनसरी क्षेत्र नम्बर 1 को लागि के गरे त, होला केही गरे तर पुगेन होइन। उहाँहरूले गरेको कामलाई सम्मान गर्दै अबुकलाई चाहिँ अब गर्नको लागि मेरो उम्मेदवारी भन्ने हो। किन भन्दाखेरि यहाँ सुनसरी 1मा ठुलै समस्याहरू छ, अझै धरानमा ठुलो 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 समस्याहरू छ, त्यो हल भएको छैन। ती समस्याहरूलाई हल गर्नको लागि मेरो उम्मेदवारी हो। त्यो हल गर्नको लागि म सक्षम छु। अब चाहिँ म परिपक्व छु, म युवा छु, मसँग जोस जाँगर छ, त्यो आवाज म सदनमा उठाउन सक्छु। उठाउने मात्र होइन, कार्यान्वयन गर्नको लागि पनि सरकारसँग अर्थात् मन्त्रीमण्डलसँग पनि म यी कुराहरू लगेर चाहिँ निर्णय दिन सक्छु भन्ने हिसाबले मैले चाहिँ त्यो उम्मेदवारी घोषणा गरेको पनि र पार्टीले निर्णय गरेको पनि हो।
सुदन किराँती र हर्क साम्पाङ उठ्दै गरेको क्षेत्रमा हजुर चाहिँ नउठ्दै हुन्थ्यो, यो हार्नलाई किन उठेको भन्ने प्रश्न पनि उठिरहेछ हजुरलाई।
होइन, हार्ने जित्ने त अब यो सुनसरी क्षेत्रमा एकको नागरिकको मतले गर्ने हो होइन, त्यो त भोलि रिजल्टले देखाउने हो, अहिले नै त्यो भन्ने कुरा हुँदैन। तर के हो भन्दाखेरि श्रम संस्कृतिका जो अध्यक्ष हर्क साम्पाङ मेरो आत्मीय मित्र हो होइन, सुदन गुरुङ हिजो अब उहाँ बोजूबाट जितेर जानुभयो, उहाँ एउटा मन्त्रालय गरेर राम्रै नेता हुनुहुन्छ उहाँ, म उहाँलाई सम्मान गर्छु। तर के हो भन्दा हाम्रो स्वच्छ प्रतिस्पर्धा हुन्छ।
भिडन्त चाहिँ दुईजनाको हुन्छ अरे, तपाईँ चाहिँ त्यो बाहिर यसो रिङ बाहिर हुनुहुन्छ अरे सुरुमै भन्ने कुरो के लाग्छ हजुरलाई त्यस्तो?
मैले त भन्दै आएको छु, म नयाँलाई नयाँ हाम्रो प्रतिस्पर्धी म ठान्दिनँ। हाम्रो प्रतिस्पर्धी नै पुराना दलहरू हुन्, जो 2003-4 सालदेखि उदाएका पार्टी, जो 2015 सालदेखि निरन्तर सत्तामा रहेको पार्टी नेपाली काङ्ग्रेस,
सुनसरी एक छोड्नुहुन्छ त्यसो भए हर्कजीको लागि?
46-47 सालदेखि निरन्तर सत्तामा रहेको कम्युनिस्टहरू होइन, 62-63को आन्दोलन पछाडि आएका होइन माओवादी, अहिले नेपाल कम्युनिस्ट पार्टीहरू, उहाँहरूसँग प्रतिस्पर्धा हो मेरो नयाँसँग होइन। त्यसो भएको हुनाले मेरो प्रतिस्पर्धा नयाँ साथीसँग हुँदैन, पुराना सक्रिय
सुनसरी एकबाट तपाईँको उम्मेदवार अथवा उज्यालो नेपालले फिर्ता गर्छ त उम्मेदवार, उहाँलाई सघाउनुहुन्छ त हर्कजीलाई?
अब त्यसमा चाहिँ यस्तो छ, अब माथिबाटै पार्टीले गठबन्धन गरेर आएको सवालमा हामीले सोच्नुपर्ने हुन्छ। तर यदि गठबन्धन भएन भने त हाम्रो स्वच्छ प्रतिस्पर्धा हुन्छ, नयाँसँग स्वच्छ प्रतिस्पर्धा हैन। पुरानालाई चाहिँ जसरी पनि विस्थापित गर्नको लागि मेरो उम्मेदवारी हुन्छ,
तपाईँ खुल्ला हुनुहुन्छ?
खुल्ला एकदम।
तपाईँभन्दा सक्षम नेता उज्यालो नेपालबाट आयो भने चाहिँ तपाईँ विथड्र गर्नुहुन्छ कि गर्नुहुन्न?
हैन, त्यो त पार्टीले निर्णय गर्ने कुराहरू हो, हैन। एउटा पार्टीको केन्द्रीय सदस्य हो म, हैन। त्यो पनि स्थापना कालदेखि नै, अर्थात् हामीले नै स्थापित गरेको उज्यालो नेपाल पार्टी 51 जना भित्रको म हो, हैन। उज्यालो नेपाल पार्टीको केन्द्रीय बोर्डमा जो 51 जना थियो त्यसमा सही गर्ने मान्छे म पनि हो। अहिले उज्यालो नेपाल पार्टीले देख्ने, निर्वाचन आयोगले देख्दा केन्द्रीय सदस्यमा मेरो नाम पनि छ, हैन। त्यसले गर्दाखेरि को के हो भन्ने आफ्नो योगदान छ, समाजमा गरेको योगदान र आफ्नो छ होला। हिजो अरू जस्तो आफूलाई आफूलाई देखाएर हामी चाहिँ सामाजिक सञ्जालमा आएनौँ होला, तर हामीले यो ठाउँको लागि धेरै योगदान गरेका छौँ, समाजको लागि धेरै हामीले काम गरेका छौँ। र अर्को कुरा, यो हामी स्थानीय इस्युसँगै राष्ट्रिय इस्यु के हो हामीले बुझेका छौँ, हैन। होला, म हिजो राजनीतिमा कुनै ठाउँ उम्मेदवार भइनँ, किन भन्दाखेरि म आफूले योग्य के अरे सम्झिनँ त्यो बेला, तर अब म योग्य छु। यहाँ धरानको स्थानीय मुद्दा मैले बुझेको छु, हैन। निर्वाचन क्षेत्र नम्बर 1 को के अरे स्थानीय मुद्दा मैले बुझेको छु र राष्ट्रिय इस्युहरू मैले बुझेको छु। ती कुराहरू उठाउनको लागि म सक्षम छु भनेर हो नि त मेरो उम्मेदवारी। त्यसले गर्दा को राम्रो नराम्रो भने त यहाँको भोलि भोटर्सले हैन भन्ने कुराहरू हुन्। तर मलाई आशा छ र विश्वास पनि छ, मलाई यो क्षेत्रका नागरिकहरूले अमूल्य मत दिएर जिताउनु हुनेछ यदि मैले टिकट पाएको खण्डमा। म त्यो दाबीका साथ भन्न चाहन्छु।
सर, अहिले तपाईँहरूमाथि एउटा अहम प्रश्न बारम्बार श्रम संस्कृतिका अध्यक्षज्यूले उठाउनुहुन्छ, एमसिसी मुर्दाबाद कुलमान घिसिङले सार्वजनिक ठाउँमा भन्नु पर्यो अनि मात्रै भोट माग्नु नैतिकताले दिन्छ भन्नुहुन्छ। यसमा हजुरहरूले कहिले प्रतिक्रिया दिनुहुन्न, खास के हो सर?
यो चाहिँ विशेष के भन्दा यो प्रश्नको उत्तर दिने समय चाहिँ छैन हामीसँग भन्ने हो, किनभने त्यो चाहिँ नेपाली नागरिकले बुझिसकेका छन्। अहिले एमसिसी के भनेर अध्ययन गर्ने सक्ने नेपाली जनतामा शिक्षा पैदा भएको छ, हैन। अहिले सबै पढे लेखेका छन्। अब त्यो के हो कुरा भन्दाखेरि अब त्यो सदनले पास गरेको कुरा हो। फेरि सदनले पनि एउटा दलले होइन, जति पनि त्यो प्रतिनिधि सभामा सहभागी हुने दलहरूले, हैन, सर्वदलीय रूपमा, सर्वपक्षीय रूपमा दुई तिहाई मात्र होइन, झन्डै 100ले पास गरेको हो। त्यसले गर्दा त्यो कसको सरकार थियो त्यो बेला?
एकजना बाहेक सबैले सिग्नेचर गरे।
सबै सिग्नेचर गरेको हो। र त्यो बेलाको सरकार को कसको थियो? त्यो बेला गठबन्धन सरकार थियो, काङ्ग्रेसको थियो, माओवादीको थियो, हैन। त्यहाँ फेरि के अरे एमालेको अध्यक्ष, एमालेको संसदीय दलको नेता केपी, हैन, ओलीले आफै सही गरेका छ, माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले सही गरेका छ, नेपाली काङ्ग्रेसको शेरबहादुर देवालले सही गरेका छ। अनि उनीहरूप्रति लक्षित नगर्ने, जो एउटा चाहिँ नेपाल सरकारको कारिन्दा हो क्या कर्मचारीहरूको, एउटा कारिन्दाले चाहिँ एमसिसी पास गर्यो भनेर झुटा आरोपहरू दिइराख्ने हो भने त्यसले चाहिँ फेरि आफूलाई चाहिँ क्रियाको प्रतिक्रिया चाहिँ आफूसँग आउँछ कि भन्ने लाग्छ। त्यो भएको हुनाले हामीले धेरै नबोले हो, किनभने हामीले नयाँ हाम्रो दुश्मन होइन, नयाँ हाम्रो मित्र हुन्। हामी मित्रवत रूपमा जानुपर्छ, स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ। हामी बिच चाहिँ टोकाटोक गर्ने होइन, हामी बिच टिका टिप्पणी गर्ने होइन, त्यो समय हामीमा छैन। हामीले टिका टिप्पणी गर्ने, हामीले आलोचना गर्ने। हाम्रो प्रधान शत्रु पुराना दल हुन्, पुराना नेता हुन्, जसले यो देशले ध्वस्त बनायो, जसले यो देशलाई चाहिँ बनाउन सकेन, जसले यो देशमा विकास गर्न सकेन, समृद्धितिर के अरे लान सकेन, भ्रष्टाचारबाट चाहिँ यो देश भ्रष्टाचारले दलदलमा फसेको छ, भ्रष्टाचार रोक्न सकेन, जो आफै भ्रष्टाचारी भए, सुशासन दिन सकेन, तिनीहरू चाहिँ हाम्रो प्रधान दुश्मन हुन्। उहाँहरूको बारेमा एक शब्द नबोल्ने अनि नयाँ नयाँलाई गाली गलौज गर्ने भने त्यसबाट चाहिँ फेरि पनि हामी मुक्त हुन सक्दैनौँ, देशले मुक्त दिन सक्दैनौँ। त्यसले गर्दा हामी आधुनिक समयमा छौँ। अब हाम्रो शत्रु को हो चिन्नुपर्छ र हाम्रो मित्र को हो चिन्नुपर्छ। त्यसले गर्दा हाम्रो प्रधान शत्रु पुराना शक्तिहरू हुन्, नयाँ होइनन् र हामी भन्दैनौँ पनि नयाँलाई, हामीले एक शब्द गाली पनि गरेका छैनौँ। त्यसले गर्दाखेरि उहाँहरूले प्रधान शत्रु चिन्नुपर्छ, प्रधान मित्र चिन्नुपर्छ। यदि नचिन्ने हो भने चाहिँ मैले पटक पटक भन्दै आएको छु, प्रधान शत्रु मित्र नचिन्ने हो भने चाहिँ देश हाँक्छु भन्न चाहिँ लजास्पद हुन्छ। चिन्नुपर्छ शत्रु मित्र चाहिँ।
त्यो अहिले जो जिपिटीमा गएर गुगलमा गएर चाहिँ जो कुलमानजीको सिग्नेचर चाहिँ उहाँहरूले त्यही कुरालाई लिनुभएको छ, टिप्पणी उठाउने कुलमानजी भन्ने कुरो छ। त्यतिखेर चाहिँ उहाँले सिग्नेचर गर्नु हुँदैन थियो, उहाँ मुख्य भूमिकामा हुनुहुन्थेन होला, तर त्यसको प्रत्येक डकुमेन्टेसन गर्ने नि कुलमानजी भनेर उहाँमाथि प्रश्न उठिरहेको छ कि।
यो चाहिँ कस्तो हुन्छ र एक मैले भने यो कारिन्दा सरकारी कर्मचारी भनेको कारिन्दा हो नि त, सरकारले जे आदेश दियो त्यो काम गर्ने हो। त्यो गर्न चाहिँ गर्नु पर्यो कि त अब छोड्नु पर्यो, राजीनामा दिने हो त्यो ठाउँबाट। त्यो त आफ्नो कर्तव्य हो नि त। त्यो कर्मचारी भइसकेपछि कर्मचारी उठ्न हट्नु पर्यो होइन। तर मुख्य गर्न लाउने को हो त, त्यो चाहिँ ठहराउनु पर्यो क्या हामीले। र अर्को कुरा चाहिँ एमसिसी चाहिँ अर्थ मन्त्रालयसँग जोडिन्छ क्या, तपाईँको यो चाहिँ ऊर्जा मन्त्रालयसँग जोडिने होइन। काम गराइहरू चाहिँ ऊर्जाको पनि होला, तर के हो भन्दाखेरि एमसिसी चाहिँ अर्थ मन्त्रालयसँग जोडेको कुरा हो। र अर्को कुरा एमसिसी के हो पनि बुझ्नु पर्यो क्या हामीले। यो त विदेशी अनुदान हो होइन, अमेरिकाले एउटा अनुदान दिएको एउटा प्रोजेक्ट हो।
यो नेपालको लागि राष्ट्रघाती छैन सर? जसरी विदेशी सेना आउँछ, अमेरिकन सेना आउँछ भन्ने कुरो छ नि सर।
जस्तै यहाँ चाहिँ व्याख्या के भने संविधानबाट माथि छ भन्छ। उसो भए त यो जति पनि सरकारमाथि चाहिँ सबै राष्ट्रघाती हुनुपर्छ नि त। के हिजो 10 वर्ष जनयुद्ध लडेर आएका 17,000 भन्दा धेरै मान्छे मरे, प्रचण्ड राष्ट्रघाती हो त होइन? हिजो 2007 सालको क्रान्ति गर्ने त काङ्ग्रेसहरू हो नि त, त्यसको सभापति त देउवा हो नि त, शेर देउवा, उनीहरू राष्ट्रघाती हो नि त होइन? केपी ओलीहरू पनि त हिजो 46-47मा त एउटा जनआन्दोलन गरेर आएको हो नि त, पञ्चायत त फालेर आएका हुन् नि त, यिनीहरू सबै राष्ट्रघाती हुन् त। राष्ट्रघाती हुन्, राष्ट्रघाती हुन् भनेर किन भन्न नसक्या? त्यसले गर्दा एमसिसी एउटा प्रोजेक्ट हो। मलाई चाहिँ के लाग्छ भने देश विकासको लागि चाहिँ एउटा के अरे नेपाल अनुदानले त चलेको छ। आफू सक्षम नभइसकेपछि विदेशी अनुदान त ल्याउनै पर्छ। त्यो दिएको कुरा फ्रीमा दिएको हो, त्यो ऋण पनि होइन, त्यो होइन, फ्रीमा आएको कुरा हो। जस्तै चाइनाले बिआरआई बनाइदिन्छु भन्दैछ त, त्यो लिने कि नलिने त? बाटो बढाइदिन्छु भन्छ, जुन बाटोको छेउछेउबाट चाहिँ के अरे यो तारहरू होइन, जुन अब हामीले पोल पोलमा लाएर चाहिँ पुरै फोहोर भइराखेको छ होइन, विभिन्न अहिले त अब सञ्चार माध्यमका चिजहरू छ नि त, ती सबै कुराहरूले बाटो सहितको त्यो खालको चाहिँ एउटा बाटो बनाइदिन्छु भनिरहेको छ, त्यो हामीले लिने कि नलिने त? त्यो फ्रीमा बनाइदिन्छु भन्दा लिने कि नलिने? इन्डियाको प्रोजेक्ट चाहिँ जस्तै तपाईँको यहाँ भेटा र रवि राखे चाहिँ इन्डियाको प्रोजेक्ट छ, तपाईँको 87% लगानी गरेको छ इन्डियाले, 13% मात्र हो नेपाल सरकारको, त्यो चाहिँ लिने। विभिन्न बाटोहरूमा विदेशी प्रोजेक्टहरू चलिरहेछ, त्यसको बारेमा के नभने हामीले खालि एमसिसी मात्रै देख्ने, त्यो गलत छ।
भनेपछि उज्यालो नेपाल र कुलमान घिसिङले एमसिसी मुर्दाबाद चाहिँ सार्वजनिक ठाउँमा भन्नुहुन्न, यो ठिक छ, नेपालको लागि ठिक छ भन्ने हो।
यो नेपालको लागि ठिक छ र बेठिक छ हामी दुइटै कुरा भन्दैनौँ, किनभने यो हामीले गरेको कामै होइन। त्यो पुराना दल र पुराना सरकारले गरेको कुरामा यो समयमा बोल्ने हाम्रो समय नै छैन भन्ने।
एमसिसी मुर्दाबाद चाहिँ भन्नुहुन्न तपाईँहरू?
होइन, मुर्दाबाद भन्दैमा के हुने, नभन्दैमा के हुने? त्यही भएर मैले चाहिँ यो हाम्रो बोल्ने समय छैन, खर्च गर्ने समय छैन भन्ने कुरा हो क्या। किनभने एमसिसी पास गरेर लागू भइसक्यो, अब हामीले मुर्दाबाद भनेर पनि त्यो हुने होला के छैन, फिर्ता हुँदा पनि हुन्छ त्यो। अब कि त दुई तिहाई सदनमा पुर्याएर चाहिँ यो फिर्ता गरौँ भने यो अब चुनाव पछाडि त्यो हुनसक्छ कि हामी दुई तिहाई बनाएर पुर्याएर चाहिँ त्यो गर्न सक्छौँ होला त? अर्थात् भन्नेहरूले गर्नु होला, स्वागत छ उहाँहरूलाई। त्यसले गर्दाखेरि त्यो अब नहुने कुरामा किन समय बर्बाद गर्ने भन्ने क्या हाम्रो कुरा चाहिँ।
अबको प्रधानमन्त्री चाहिँ को हो सर? बालेन शाह नै हो? तपाईँहरूले त हिजो स्वीकार्नु भएको थियो।
हिजोको दिनमा हामीले बालेन शाहलाई स्वीकारेका थियौँ, तर अब चाहिँ उहाँ चाहिँ के अरे उहाँले के गर्नुहुन्छ, अब आज हामी त निस्क्यौँ त्यहाँबाट, उहाँ निस्किनुहुन्छ या बस्नुहुन्छ त्यसले निर्धारण गर्छ होइन। अब हाम्रो त पहिल्यैदेखि कुलमान घिसिङले नै अगाडि बढाएको हो देशको प्रधानमन्त्री भनेर, अझ पनि हामी कुलमान घिसिङ जस्तो देशमा प्रधानमन्त्री चाहिन्छ भन्ने नै हो होइन। भोलि बालेन शाह पनि आउनुहुन्छ, मिलेर जाउँ भन्नुभयो भने त्यहाँ छलफल गर्न सकिन्छ, त्यो छलफल गर्ने वातावरण त छँदैछ नि।
प्रधानमन्त्री हुनलाई त सर बहुमत आउनु पर्यो, बहुमत त 138 या 40 ल्याउनु पर्यो।
हजुर,
त्यो उज्यालो नेपालले ल्याउँछ त सर?
हिजोको दिनमा जुन हाम्रो स्पिडमा सङ्गठन बढिरहेको थियो नि, जनताको त्यही खालको एउटा जो अब हामीले चाहिँ सपोर्ट गर्नुभयो उज्यालो नेपाल पार्टीले, त्यो क्रेज हेर्दाखेरि चाहिँ हामी बहुमत ल्याउँछौँ भन्ने नै छ लाग्छ अहिले पनि मलाई होइन। त्यो हिम्मत र साहस हामीसँग छ, किनभने सपोर्ट त नेपाली नागरिक दिने हो नि त, म मात्र गर्छु भनेर हुने होइन नि। तर कुलमान घिसिङ सरको त्यो इमान्दारिता क्षमताले देखेर नेपाली नागरिकले सपोर्ट गर्नुभएको छ। हामी के अरे त्यही रूपमा हामी जान्छौँ, हामी बहुमत पुऱ्याएर हाम्रो सरकार निर्माण गर्ने भनेरै हामी अगाडि बढ्छौँ। त्यसमा 3 करोड नेपाली नागरिकको सपोर्ट चाहिन्छ।
अब तपाईँहरू पनि कुलमानजीलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिनुहुन्छ?
अब त हाम्रो त्यही हो, तर पनि फेरि नयाँ साथीहरू आउनुभयो भने, बालेन शाहहरू फेरि आउनुभयो भने उहाँहरूसँग छलफल हुन्छ, हामीसँग त ढोका त खुल्ला रहन्छ।
हिजो तपाईँहरूलाई बारम्बार एउटा प्रश्न उठ्थ्यो, हुन त तपाईँले मलाई जवाफ पनि दिनुभएको थियो, एक पद एक व्यक्तिको कारणले मात्रै कुलमानजी अध्यक्ष नहुनु भएको भन्नुभएको थियो।
हजुर,
एउटा ब्राह्मणलाई चाहिँ अध्यक्ष मानेर चाहिँ भाडामा अध्यक्ष राखेर चाहिँ आफू चाहिँ मन्त्री बन्यो भन्ने कुरा, त्यो कुरा चाहिँ अब खण्डित भयो होइन सर आजदेखि?
होइन, मैले अस्ति तपाईँहरूले भनेको थिएँ नि, हाम्रो अध्यक्ष त्यो बेला अनुप कुमार उपाध्याय थियो, म क्लियरै भनेको थिएँ, किनभने पार्टीको विधानमै त्यही छ हाम्रो, एक पद एक व्यक्ति मन्त्री हुने भने त यता पदाधिकारी बस्नु मिलेन पार्टीमा, कि सरकारको मात्र काम गर्नु पऱ्यो कि पार्टीको मात्र काम गर्नु पऱ्यो। अब अहिले कुलमान सरले अस्तिको दिन मन्त्रीबाट राजीनामा दियो, अब पार्टीको अध्यक्ष बन्नुहुन्छ, मैले त त्यो अस्ति पनि भनेको थिएँ, किन त्यो त देखियो नि त, हामी ढाँटेर छलेर काम गर्दैन, जे छ त्यो भन्ने हो।
नैतिकताको एउटा पर्यायवाची जस्तो पनि बन्नुभयो हाम्रो कुलमानजी होइन?
हजुर हजुर,
त्यस्तै गरेर जस्तो रवि लामिछानेलाई पनि त अदालतबाट पक्राउ पूर्जी जारी गरेर जेल लगेको हो नि त, चलान गरेको हो नि त।
हो।
उहाँले सभापतिबाट राजीनामा नदिने, प्रधानमन्त्री घोषणा गरिसक्ने बालेन शाहले पनि मेयर पदबाट नदिने, यता श्रम संस्कृतिको अध्यक्षज्यू त दुई तिहाईको प्रधानमन्त्री भन्नुहुन्छ, उहाँले पनि मेयर पदबाट राजीनामा नदिने, यो कस्तो खालको नयाँ दलका नेताहरू पनि यस्तै हुनुपर्ने हो त सर?
अब यो चाहिँ तपाईँहरूले उहाँसँगै प्रश्न गर्दा राम्रो हुन्छ, किनभने उहाँहरूले नैतिकताको प्रश्न उठाइराख्नुहुन्छ तर आफूले व्यवहारमा लागू गर्नुहुन्न उहाँहरू। मलाई त जहाँसम्म लाग्छ रासपाको म अध्यक्ष भएको भए, रवि लामिछानेको ठाउँमा भएको भए चाहिँ जुन बेला उहाँको सहकारीको त्यो काण्ड आयो नि, त्यो बेलैदेखि मैले राजीनामा दिन्थेँ क्या। दोस्रो वरीयताका साथीले दिएर पार्टी चलाऊ, जबसम्म मेरो चाहिँ कानुनले अर्थात् न्यायालयले होइन, अर्थात् अदालतले सही गलत ठहर गर्दैन त्यहाँसम्म तपाईँले चलाउनु भनेर मैले भन्थेँ क्या। त्यो त नैतिकता प्रश्न नै हो नि त तपाईँले भने जस्तै होइन। त्यत्रो जेल बस्नुभयो, उहाँले अरूले छोड्नु पर्थ्यो र अहिले पार्टीका एकता क्रममा चाहिँ अरूले दिएर उहाँ चाहिँ सहयोगी भूमिकामा रहनु पर्थ्यो। यो चाहिँ नैतिकता भएको भए चाहिँ त्यो कुरामा चाहिँ मलाई पनि सरम चाहिँ लागिराखेको अवस्था हो। अहिले हाम्रो मेयर साहबले पनि अब भन्न त नमिल्ने होइन, मैले सुझाव मात्र उहाँलाई चाहिँ के हो भन्दाखेरि अब पार्टी कार्यक्रममा कुदिराख्नु भएको छ,
कार्यवाहक पनि दिनुहुन्न।
यता अब कार्यवाहक दिनुभएको छैन, यो चाहिँ नैतिकताको प्रश्न चाहिँ यो चाहिँ हो, यो चाहिँ उठ्छ। त्यसले गर्दा उहाँले राजनीति नै गर्ने र उहाँ चुनावै लड्ने भने चाहिँ उहाँले राजीनामा दिएर अब अगाडि बढ्दा चाहिँ उत्तम हुन्छ।
उहाँको केन्द्रीय सदस्यहरूलाई, प्रवक्ताहरूलाई हामीले अब राजीनामा दिनु पर्दैन, घोषणै गरिसक्नु पर्ने सुनसरी एकबाट भन्दाखेरि कुन पार्टीको झोलै भन्छन् कि हामीलाई। यो तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेहरू पनि यो सोसल मिडियामा गाली आउँछ भनेर नबोल्नु भएको हो कि? हर्क साम्पाङ कुलमान घिसिङलाई चाहिँ त्यत्रो राजीनामा माग्ने, बालेन शाहको पनि मागेको देखिन्छ। हर्कजीको राजीनामा माग्न चाहिँ नि नैतिक रूपमा प्रश्न उठाउन चाहिँ किन डराउनु भयो तपाईँहरू चाहिँ?
हामीले चाहिँ यो उठाउन नसक्ने नगरेको भन्ने होइन, त्यो चाहिँ जसले देशलाई चाहिँ नयाँ संरचनामा लान्छु, देशको लिड गर्छु, देश बनाउँछु भन्नेहरूको लागि आफ्नै प्रश्न हो नि त, यो त नैतिकताको प्रश्न हो नि त। यदि नैतिकता छ भने आफै गरेर जानु पर्थ्यो होइन। अब त्यो उठाउने दिन पनि आउँछ। मैले त अघि भने नि, हाम्रो नयाँ शक्तिहरू चाहिँ हाम्रो मित्रहरू हुन्, त्यही हिसाबले हामी बोलिरहेको छैनौँ। कुलमान घिसिङ एक शब्द बोल्नु भएको छैन, म बोलेको छुइनँ। किन म भन्दैछु भन्दाखेरि नयाँ शक्तिहरू हाम्रो मित्र हुन्, पुराना मात्र हाम्रो दुश्मन हुन्, जसले यो देश बर्बाद गराए, जेनजी विद्रोह गर्न बाध्य बनाए, ती हाम्रा दुश्मन हुन्। त्यसले गर्दा हामी बोलिरहेको छैनौँ। तर फेरि पनि नयाँले नयाँलाई नै दुश्मन सम्झिन्छ भने त्यसको बोल्ने ठाउँ, बोल्ने समयहरू आउन सक्छ।
आलोचना त सही ढङ्गले गर्न पाइन्छ नि होइन सर?
त्यो त पाइन्छ, त्यो त राजनीतिमा आलोचना टिका टिप्पणी बिना त नेतै भइँदैन नि।
पुरानो दलको चाहिँ के हुन्छ भने नि सर, आलोचना जति सुन्ने गाली नगर्ने के, तर फेरि नसुध्रिने।
हजुर,
नयाँ चाहिँ आलोचनै सुन्नु नमान्ने, गाली गरिहाल्ने कि। यो कस्तो प्रवृत्ति बस्यो कि नेपालमा होइन?
यो चाहिँ के देख्छु भन्दाखेरि बढी चाहिँ फेरि त्यो गाली चाहिँ अलिक फेक आइडीहरू पनि आइराखेको देख्छु म चाहिँ होइन। मेरो जति पनि मेरो कमेन्टहरू आउँछ म हेर्छु, यसो माथि प्रोफाइल खोल्दाखेरि सब फेक आइडी, अनुहारै छैन कि। अब त्यस्तोहरूले चाहिँ म के लाग्छ भने त्यतिकै राखिरहेको छु कि, किन भन्दाखेरि त्यो अब फेक आइडीसँग के कुरा गर्ने, हिम्मत भयो हामी जस्तै तपाईँ र म बोले जस्तै आउनु पऱ्यो नि त, छलफल गरौँ, बहस गरौँ न, टेबल टक गरौँ न होइन, केमा चित्त बुझेन छलफल गरौँ न होइन। हामी पनि देश बनाउनु हुटुटी भएकै मान्छे हो, के हामी सक्दैनौँ होला त? हामीसँग अनुभव छैन होला त? हामीसँग राजनीतिक ज्ञान छैन होला त? मलाई जहाँसम्म लाग्छ म अरूभन्दा राष्ट्रभक्ति हुँ भन्ने लाग्छ आफूले आफूलाई, अरूभन्दा यो देशलाई राम्रो बनाउँछु जस्तो लाग्छ, जनताले मलाई पुर्यायो भन्ने के, तर पुर्याउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि पुगिसकेपछि चाहिँ गर्यो गरेन त्यतिखेर टिका टिप्पणी गर्ने हो होइन। अहिले त हामी त पुग्ने क्रममा छौँ नि त, तर पुगिसकेका छैनौँ।
मेयर हर्क साम्पाङज्यूलाई अब यत्रो पार्टीको सर्वोच्च नेता हुनुहुन्छ, चुनावमा जाने त्यो पनि प्रधानमन्त्री पनि भन्नुहुन्छ, आफूलाई घोषणा गरिसकेको छ पार्टीले पनि होइन। अब यो मेयर पदबाट राजीनामा दिने सुझाव चाहिँ दिन चाहनुहुन्छ कि चाहनुहुन्न हजुरले?
होइन, अब उहाँले पार्टी नै खोलिसकेपछि तर उहाँको विधानले के भन्छ मलाई थाहा छैन। अब के अरे एउटै पदमा चाहिँ दुई तिनजनै, एउटै व्यक्ति चाहिँ दुई तिनवटा पदमा बस्ने खालकै बनाउनु भएको छ उहाँले विधान। त्यो काङ्ग्रेस एमालेको जस्तै, हिजो एमालेको जस्तै, माओवादीको जस्तै विधान बनाउनु भएको छ भने त्यो भन्नु के रहेन। तर अब हामीले चाहिँ नयाँ चिज नलाने, नयाँ कुरा नगर्ने हो भने चाहिँ हामी पुराना पार्टी र पुराना दलभन्दा अर्थात् पुराना नेताभन्दा कम चाहिँ के हुँदैनौँ।
उहाँको त सांसद मन्त्री हुन नपाउने पनि छ विधानमा त।
अब त्यो भने त अब उहाँले चाहिँ नै लागू गर्नु पर्यो आफ्नो विधानलाई, होइन? आफ्नो मुद्दालाई आफै लागू गर्ने हो नि त। आफूले विधान लेख्ने, आफूले नै फेरि त्यो विधान टेकेर काम नगर्ने हो भने त भोलि त काङ्ग्रेस एमाले माओवादी जस्तै हुन्छ नि त। उनीहरूले आफै कानुन बनाउने, आफै संविधान बनाउने, आफै कानुन अनुसार काम नगर्ने, आफै संविधान अनुसार काम नगर्ने, देश बिग्रेकै त्यहाँनिर हो। सुशासनको कुरा उठाएको त्यही होइन त। सुशासन भने के हो? कानुनको शासन होइन। आफै कानुन बनाउने, आफै कानुन उल्लङ्घन गर्ने हो भने कहाँबाट देश बन्छ? कहाँबाट परिवर्तन आउँछ? कहाँबाट विकास र समृद्धि आउँछ? त्यो त आउँदै हुँदैन नि। त्यसले गर्दा सुशासनको कुरा गर्ने हो भने आफूले बनाएको चिजलाई आफूले कार्यान्वयनमा ल्याउनु पर्यो। तर कुरा चाहिँ गर्ने, नियम कानुन आफै बनाउने, तर आफूले कार्यान्वयन नगर्ने भने त्यो त हुनै सक्दैन नि। त्यो सुशासन हुन सक्दैन। त्यो
मुना राईलाई चाहिँ श्रम संस्कृतिबाट तपाईँले यता उज्यालो नेपालमा ल्याउनु भएको भन्ने कुरा आइरहेछ, हो सर? यसमा सत्यता छ?
मुनाजीलाई मैले ल्याएको होइन, उहाँ आफै आउनुभयो होइन। उज्यालो नेपाल नामै काफी छ नि त, उज्यालो नेपाल भनेपछि उहाँले रोज्नुभयो, आउनुभयो। अब फेरि हाम्रो ढोका खुल्ला छ जो आए पनि। तर के हो भन्दा स्क्यान चाहिँ गर्छौँ फेरि, उहाँ राम्रो हुनु पर्यो, पार्टीको विधान मान्ने, पार्टीको मुद्दा मान्ने होइन। हाम्रो पनि त हुन्छ होइन, पार्टीका कुराहरू हुन्छ, त्यो मानेर आउनलाई हामी त ल्याउँछौँ। पार्टी त्यसै त बढ्दैन होइन, जो कोहीको लागि ढोका खुल्ला हुन्छ। तर पनि उज्यालो नेपाल पार्टीको विचार र मुद्दालाई स्वीकारेर आउनु पर्यो।
उहाँलाई समानुपातिक सूचीमा राख्नु भएको छ भन्ने कुरा आएको छ, हो?
यहाँबाट उहाँ मात्र होइन, लगभग सुनसरीबाट 8-10 जनाको नाम गएको छ। तर त्यो माथि चाहिँ अब त्यो छान्ने क्रममा चाहिँ को को पर्छ त्यो फरक कुरा त्यो नामभित्र मुनाजीको पनि छ।
त्यसमा एउटा मुना राईको पनि हो। त्यही समानुपातिकमा राख्ने प्रलोभनमा तपाईँले ल्याउनु भएको भनेर अहिले चर्चा परिचर्चा छ सर।
त्यो होइन, होइन, त्यो होइन। जस्तै हामीले चाहिँ समावेशी महिला पनि पठाउने क्रममा उहाँको पर्यो हो। उहाँले खोज्नु पनि भएको होइन, उहाँले माग्नु भएको पनि होइन, उहाँले भन्नुभएको पनि होइन। तर के हो भन्दाखेरि महिला पनि चाहिन्छ 33% होइन। अब समावेशी समानुपातिका कुराहरू छ, लैङ्गिकका कुराहरू छ, सबै कुराहरूले मिलाउने क्रममा उहाँको नाम पनि गएको हो।
अब तपाईँ हिजो हर्कजीको पुरानो मित्र भएको कारणले पनि अब पार्टीलाई एकता गर्नु नसके पनि उहाँले त एकताको त कुरै गर्नु भएको छैन। यो सरकारै विदेशीको भन्नुहुन्छ, तपाईँहरू पनि विदेशीकै एजेन्ट भन्नुहुन्छ। अब एकताको लागि अथवा कार्यगत एकतासम्म अथवा गठबन्धनसम्म गराउनको लागि तपाईँको भूमिका रहन्छ कि रहँदैन सर अब चाहिँ?
जस्तै म त भन्दै आएको छु, सुरुमा श्रम संस्कृति पार्टी नजन्मिँदै, उज्यालो नेपाल पार्टी नजन्मिँदै हर्क साम्पाङ, कुलमान घिसिङ, बालेनहरू चाहिँ मिल्नुपर्छ भन्ने पक्षधर हो म त्यो बेलादेखि। तर त्यो बेला चाहिँ अब उहाँहरू मिल्नु सक्नु भएन, पार्टी आफ्नो अब दर्ता भएर आयो होइन। अब त्यो राजनीतिमा चाहिँ के हुँदो रहेछ भने सबैभन्दा लडाइँ चाहिँ टाउको हुँदो रहेछ होइन, अध्यक्षको हुने भन्ने नै मैले चाहिँ देखेँ होइन। त्यसले गर्दा मलाई चाहिँ लागेको कुरा के हो भन्दाखेरि टाउको भन्दा पनि देशलाई माथि राखेर हामी अगाडि बढ्नुपर्छ। देश चाहिँ बन्नु पर्यो पहिला। पार्टी अध्यक्ष भन्ने ठुलो होइन क्या, देश चाहिँ बन्नु पर्यो नि त। त्यसले गर्दा मिल्नुको विकल्प चाहिँ थिएन, तर के बिग्रिया छैन। अब पार्टी दर्ता भएर आइहाले, आफ्नो ठाउँमा लागिराख्नु भएको छ, शक्ति सबैले बनाउँदै लाने हो। तर अब चुनावमा चाहिँ गठबन्धन गर्न पाए चाहिँ धेरै राम्रो हुन्छ होइन, नभए पनि तालमेल गर्न पाए पनि धेरै राम्रो हुन्छ। त्यो नै मैले चाहिँ भनिराखेको छु होइन उहाँहरूलाई। कुलमान घिसिङ सर त अर्थात् उज्यालो नेपाल पार्टी चाहिँ गठबन्धन गर्न र तालमेल गर्नको लागि ढोका खुल्ला छ होइन। तर श्रम संस्कृति पार्टी र हाम्रो अब अहिले मेयर साहब होइन, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ अब म एक्लै नै काफी छु भनिराख्नु भएको छ होइन। त्यसले चाहिँ कतिको हुन्छ हुँदैन थाहा छैन, तर पनि हामी चाहिँ गठबन्धन चाहिँ गर्नुपर्छ। पार्टी एकता नभए पनि गठबन्धन गर्नुपर्छ, भएन भने चाहिँ फेरि पुराना शक्तिहरू चाहिँ उदाउने या पुराना शक्तिहरूले चाहिँ जित्ने सम्भावना बढेर जान्छ। अहिले देखिराख्नु भएको छ नि, काङ्ग्रेस एमाले कहीँ विचार मिल्छ? वैचारिक हिसाबले आकाश पताल जतिकै फरक हो क्या, तर पनि उहाँहरू जित्नको लागि गठबन्धन गर्ने भनिरहेको छ, हैन। यो अवस्थामा हामी नयाँ शक्तिहरू नमिल्नु भन्नको चाहिँ दुर्भाग्य हो। म तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, नयाँहरू मिल्नुपर्छ, पार्टी एकता नभए गठबन्धन तालमेल गरेर जानुपर्छ। त्यसको लागि उज्यालो नेपाल पार्टी चाहिँ एकदम खुल्लो हृदयका साथ एकदम खुल्लम खुल्ला छलफल गर्न तयार छ।
अब यो तिनवटा पार्टी देखियो अहिले सर होइन, एउटा रासोपा, एउटा उज्यालो नेपाल, एउटा श्रम संस्कृति। यो तिनवटा पार्टी एक्लै एक्लै लड्दाखेरि चाहिँ को चाहिँ ठुलो पार्टी बन्छ जस्तो लाग्छ हजुरलाई?
म त अहिले चाहिँ उज्यालो नेपाल पार्टी नै चाहिँ ठुलो शक्ति चाहिँ निर्माण हुन्छ भन्ने लाग्छ। किन भन्दाखेरि रासोपा पनि टेस्टेड पार्टी भइसक्यो, पहिला 21 सिट जितेकै हो। तर के हो भन्दाखेरि जितेर पनि गर्यो त के भन्ने प्रश्न उठ्छ नि त। अर्को कुरा चाहिँ कहाँ हो भने रासोपा भन्दा पनि रवि लामिछानेसँग चाहिँ अलिकति जनता सशङ्कित छन् कि, किनभने सहकारी पीडित त नेपालभरि धेरै छ नि त। सहकारी ठगको ट्याग चाहिँ उहाँले पनि लागेको छ क्या, जुन कुराले चाहिँ अप्ठ्यारो छ रासोपालाई। तर उज्यालो नेपालमा त्यस्तो ट्याग केही पनि छैन, देखिने गरी ट्याग छैन। आरोप त लाउन पायो तर यथार्थता देखिने खालको ट्याग चाहिँ केही पनि छैन। त्यो हिसाबले चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ म भविष्य देख्छु। अब श्रम संस्कृति छैन भने श्रम संस्कृति नै पूर्वमा उहाँहरूले पनि सङ्गठन राम्रै गरिराख्नु भएको छ, तर उहाँहरू चाहिँ अलिक पपुलिस्ट रूपमा जानुभएको छ। सङ्गठन विस्तार भन्दा पनि अलिकति सभा गरेर देखाउने, सभाबाट सन्देश दिने खालको उहाँहरूको देखिन्छ। तर उज्यालो नेपाल पार्टीको चाहिँ त्यस्तो सभा हामीले गरेको छैनौँ। त्यो सभा नगरेको हुनाले हाम्रो शक्ति देखिराख्नु भएको छैन।
उहाँले त दुई तिहाई ल्याउने कुरो गरिराख्नु भएको छ नि सर।
तर हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि पहिलो सङ्गठन अनि सभा, जनसभाहरू गर्दै जान्छौँ। त्यस पछाडि चाहिँ उज्यालो नेपाल पार्टीको शक्ति के हो, कति हो भन्ने कुरा अब जनताले देख्नेवाला छ।
तपाईँ सही ठाउँमा आउनुपर्छ सर। जस्तो उहाँको जुन भिडहरू देखिन्छ नि, जो सभाहरू देखिन्छ, त्यो भिडलाई त पहिले सङ्गठनमा ढाल्नु पर्यो, अनि सङ्गठनलाई चाहिँ भोटमा रूपान्तरण गर्नु पर्यो नि होइन सर?
हजुर,
श्रम संस्कृति पार्टी कत्रो बन्छ त सर यसो हेर्दाखेरि हजुरलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूको मत राम्रै खस्छ, तर जित्ने मत खस्दैन एक्लै एक्लै लड्यो भने। तर गठबन्धन गर्यो भने धेरै ठाउँ चुनाव जितिन्छ, तर एक्लै एक्लै लड्यो भने चाहिँ बिगार्ने मत मात्र हुन्छ, आफू पनि जितिँदैन, अरूले पनि जित्न नदिने, त्यो खालको मत मात्र आउँछ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एउटा चुनाव क्षेत्रमा 5-10 हजार, ल 5-10 हजार मत आउँछ अरे, चुनाव त जितिँदैन नि त। त्यसले गर्दा 5-10 हजार मत लाउला एउटा चुनाव क्षेत्रमा, तर त्यस
चलन चल्तीको भाषामा भन्दाखेरि चाहिँ भोट काट्ने मात्रै।
भोट काट्ने मात्र हुन्छ त्यो अहिलेको अवस्थामा चाहिँ। तर फेरि पनि गठबन्धन गरेर गयो भने चाहिँ फेरि धेरै राम्रो भएर जान्छ।
धेरैले चाहिँ उज्यालो नेपाल र श्रम संस्कृतिको चाहिँ सबै रसायन मिल्छ भन्छ क्या सर।
हजुर,
त्यो मिल्नु पर्यो नि त, त्यो त कोदो र तिल मिलायो भने नमिले जस्तै तपाईँहरू चाहिँ एकै खालको भनौँ न त्यो मिल्ने कल्चर मिल्ने भएको कारणले एक भइदिए हुन्थ्यो भन्ने शुभचिन्तकहरू धेरै छन् सर। यो प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न? फेरि यो अन्तिम प्रश्न हजुरलाई।
होइन, त्यो प्रयास त मेरो जारी छ भने राखेको छु, त्यो त एकदम जारी छ। म त अब श्रम संस्कृति पार्टीमा रहेका सबै मेरा साथी छन्, मैले भन्दै आएको छु। ठिक छ, पार्टी एक नभए पनि चुनावी गठबन्धन चाहिँ गर्नुपर्छ भनेर भन्दै आएको छु, त्यो गर्नु पनि पर्छ। यदि गरिएन भने चाहिँ के हो भन्दाखेरि मैले अघि भने पुराना शक्तिहरूले नै फेरि जित्ने सम्भावना बढ्छ, हाम्रो भोट काटाकाट मात्र हुन्छ। म पनि जित्छु भनेर जान्छु, उहाँहरू पनि जित्छु भनेर आउँछ, हाम्रो भोट काटाकाट हुन्छ। तर गठबन्धन गर्नु चाहिँ उत्तम हुन्छ। अब भएन भने चाहिँ स्वच्छ प्रतिस्पर्धा हुन्छ, के गर्ने भने कसैले त्यो त रोक्न सकेन राजनीतिमा। राजनीतिक स्वतन्त्रता सबैलाई छ होइन, एक्लै जित्छु एक्लै हाँक्छु भन्ने भयो भने त अब हामीले भन्नु पनि के छैन नि। तर हामी कोही न कोहीसँग फेरि पनि अब गठबन्धन गरेर जानुपर्ने स्थिति आउन सक्छ, त्यो रणनीति हामी बनाउँछौँ फेरि।
खसीको मासु बेच्नु भएको हजुरले मुकुलुङ होटेलमा आज पनि कुकुरको बेच्यो, भोलि पनि कुकुरको बेच्यो भन्दा भन्दा खसीको मासु चाहिँ कुकुरै हुन लाग्यो क्या सर होइन? एमसिसी भनेर भनेर तपाईँहरूलाई त एजेन्ट नै करार गरिदिइसक्नु भयो नि अध्यक्षज्यूले त।
अब त्यो छ, तर मलाई जहाँसम्म लाग्छ नेपाली नागरिकहरू त्यति अशिक्षित छैनन्। अघि पनि मैले भने शिक्षित छन्, एमसिसी के हो अध्ययन गर्छन्, एमसिसी कसले पास गर्यो उहाँहरूले अध्ययन गर्छन्, बुझ्छन्। किनभने अहिले त पहिला जस्तो छैन क्या, हामी पहिला जस्तो अन्धकारमा छैनौँ। अहिले सामाजिक सञ्जाल मार्फत सबै कुराहरू बुझ्न सक्छौँ है। त्यसो भएको हुनाले नेपाली नागरिक शिक्षित छन्, जतिसुकै ट्याग लाए पनि त्यो आफै चिरेर जान्छ क्या। अघि मैले भने नि एमसिसीको बारेमा जति धेरै कुरा उठाउनुहुन्छ नि उति घाटा चाहिँ फेरि पनि संस्कृति पार्टीले हुन्छ।
रासोपासँग पनि हजुरहरूको कार्यगत एकता अथवा ठाउँ ठाउँमा गठबन्धन चाहिँ हुनसक्छ है सर?
त्यो त हुनसक्छ, किन भन्दाखेरि हामी पार्टी पनि एक नभएको त।
तर नयाँ शक्तिहरूसँग हामी गठबन्धन गर्न त तयार छौँ नि।
तपाईँहरू
पुरानासँग हुँदैन, नयाँसँग हुन्छ हाम्रो।
तपाईँहरू खुल्ला हुनुहुन्छ?
एकदम दिल खुल्ला छ हाम्रो एकदम। त्यो चाहिँ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।